पार्टी विभाजनले घाइते एमालेको सांसदमा आक्रामक उपस्थिति, सभामुखदेखि अर्थमन्त्री विरुद्ध यसरी उत्रिए केपी शर्मा ओली। नाराबाजी नगरेको र ताली नपिटेका मध्यवर्गीय नेताहरूलाई केपी शर्मा ओलीले दिए चेतावनी, सक्रिय अवरोध नगरे पार्टीबाटै निष्कासन गर्ने चेतावनी। मैले सांसदमा माइकले हानेर सभामुखको टाउको फुटाउन खोजिरहेको थिएँ, एमाले सांसद रेखा झा। संसदमा घम्साघम्सी गर्दै दिन बितेपछि एमाले स्थगित गर्यो स्थायी कमिटिको बैठक। बैठक भोलि बस्दै। अर्थमन्त्री जनार्दन शर्माको र्यापिड फायर शैलीमा प्रतिस्थापन बजेट भाषण, त्यसलाई रोक्न एमाले सांसदको न्वारनदेखिको बल। एमालेको नाराबाजी बीच दौडिएरै रोस्टरमा पुगे अर्थमन्त्री जनार्दन शर्मा। सभामुखले पार्टी फुटाउन पाइँदैन भन्दै नारा लगाउँदै एमाले गर्यो संसद अवरुद्ध भीषण झडप। एमालेको विरोधमा समाजवादी सांसदको प्रतिरोधको प्रयास, केपी शर्मा ओलीले दिए खतरनाक निर्देशन। एमाले सांसदको अवरोधपछि 15 मिनटका लागि सांसद बैठक स्थगित। बैठक सुरु भएसँगै एमाले सांसदले सांसदमा गरे निकै ठुलो हंगामा र प्रधानमन्त्री शेरबहादुर देउवामाथि संसद भवनभित्रै भीषण आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला सांसदहरूले संसद भवनभित्र चटक देखाएका छन्। दर्शकबिन, यसैबीच भीषण झडप भएसँगै कैयौं नेताहरू घाइते भएका छन् भने नेकपा एमालेको सांसद रेखा झाले आफूले सभामुखको टाउकोमा माइकले हान्न खोजेको बताएकी छिन्। उनले आजको संसद बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै आफूले माइक ताने पनि हान्न नसकेको बताउँदै गुनासो गरेकी हुन्। हामीले जे पायो त्यसैले टाउको फुटाउने हो, स्वतन्त्रता थियो, पहिले गल्ती कसले गरेको उनले आक्रोश हुँदै यस्तो बताएकी छिन्। माइकले हान्थे, सभामुखलाई हान्थे, अर्थमन्त्रीलाई हान्थे। उनले भनिन्, सरकारले प्रतिपक्षी दलको विरोधका बीच संसद चलाएको भन्दै आक्रोश समेत पोखेकी छिन्। यसैबीच एमाले सांसद भन्छन्, सभामुखको टाउकोमा हानेर टाउको फुटाउने मन थियो, तर रोस्टममा पुग्नै नदिई हामीहरूलाई रोकेको भन्दै उनले यस्तो बताएकी हुन्। दर्शकबिन, प्रतिनिधि सभामा अर्थमन्त्री जनार्दन शर्माले रोस्टमबाट प्रतिस्थापन विधेयक पेश गरिरहँदा तल एमाले सांसदहरूले चर्को नाराबाजी र टेबल समेत तोडफोड गरिरहेका थिए। एमाले सांसदहरू आक्रोशित भएका थिए भने मर्यादा पालकसँग पनि घम्साघम्सी चलेसँगै टेबल समेत तोडफोड गरेका थिए। यही क्रममा एमाले सांसद रेखा कुमारीले गृहमन्त्री बालकृष्ण खाँडको टेबलको माइक झिकेर रोस्टमतर्फ हान्ने कोसिस गरेकी थिइन्। दर्शकबिन, यसैबीच हंगामा चर्किएको थियो भने त्यही क्रममा एमालेका अन्य सांसदले उनलाई रोकेर माइक झिकेर हान्न खोजेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो टेबल अगाडि रहेको माइक समेत झिकेर लुकाएका थिए भने उनलाई पनि प्रधानमन्त्री देउवालाई पनि उनले आक्रमण गर्न खोजेकोमा यति बेला हंगामा पैदा भएको छ। यसैबीच दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गरेका हुन्। उनले बजेटको आकार घटाएका छन् भने ओली सरकारले पूर्व तयारी नगरी शिलान्यास गरेका योजनाहरू पनि कटौती गर्दै गएका छन्। अर्थमन्त्रीले बजेट वक्तव्य वाचन गरिरहँदा बेलमा नाराबाजी गरिरहेका सांसदहरूले भने केही सांसदलाई उचालेर रोस्टममै पधार्न समेत पुरै प्रयास गरिरहेका छन्। यसैबीच मर्यादा पालकहरूले छेकेका छन्। प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले पनि पालै पालो चारजना सांसदलाई हात हात काँध काँधमा उचालेर रोस्टममा पुर्याउने प्रयास गरिरहेका थिए। यदि उनीहरू रोस्टममा पुगेको भए अर्थमन्त्रीको माइक खोस्न सक्थे र अर्थमन्त्रीलाई झापड हान्न समेत सक्ने देखिएको छ। उचालिने सांसदहरू गंगा चौधरी, सत्यव गौरा, नौरबहादुर धामी, नारायण मुनि राणा र आशिका विक रहेका थिए। दर्शकबिन, यसैबीच गृहमन्त्रीको माइक तानेर गृहमन्त्रीलाई आक्रमण गर्ने समेत प्रयास गरिएको छ। नाराबाजी गरिरहेका एमालेका सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडको टेबलको माइक तानेर आक्रमण गर्न खोजेका हुन्। एमालेका एक सांसदले गृहमन्त्रीको माइक झिकेर रोस्टमतिर हान्न खोजेकी थिइन्, तर एमालेकै अरू सांसदले उनलाई रोकेका थिए। यति बेला झडपको स्थिति सिर्जना समेत पैदा भएको थियो।
दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको चाली नवौं महाधिवेशनको सुरुमै बैठक चल्न नदिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अनेक हातकण्ड अपनाएको छ। दुई दुई पटक गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै आफ्ना सांसदहरूलाई सांसदीय सर्वोच्चताको नारा लगाउन निर्देशन दिएसँगै खतरनाक हंगामा भएको हो। बुधबार बसेको पहिलो बैठकमा एमालेका सांसदहरूमध्ये निरुदेवी पाल, महेश बस्नेत, खदराज अधिकारी र अन्य कोहीले बेलामा उभिएर चर्को नाराबाजी गरेका थिए, तर अन्तिम समयमा ओलीलाई नै साथ दिएका माधव कुमार नेपाल पक्षीय मध्यवर्गीय नेताहरू भने चुपचाप बसिरहेका थिए। गंगा चौधरी भने रोस्टममै उक्लिन खोजेकै थिइन्। योगेश कुमार भट्टराई, घनश्याम भूषाल, भीम रावल, सुरेन्द्र पाण्डे लगायतका 10 जना नेता सांसदहरूले सांसद अवरुद्ध गर्न सक्रिय सहभागिता देखाएका छैनन्। बुधबार र शुक्रबार दुवै दिनको नाराबाजीमा उनीहरू उठे मात्र बेल घेराउ गर्न नपुगेका थिए। दर्शकबिन, यसैबीच अन्तिम अवस्थामा नेता नेपालको साथ छोडेका 10 जना सांसदहरूको यस्तो रवैयाप्रति केपी शर्मा ओलीले आक्रोशित बनेका छन्। शुक्रबारको बैठकपछि बाहिर निस्किने क्रममा ओलीले भूषाल र भट्टराई लगायत केही नेताहरूसँग तपाईहरू सक्रिय बनेको खै भनेर आक्रोश हुँदै प्रश्न समेत गरेका थिए। ओलीको प्रश्न सुनेका एक नेताले भने, अध्यक्षले त्यस्तो प्रश्न गरेपछि हामी एकछिन चुप भयौँ। हामी मध्ये केही त देउबालाई प्रधानमन्त्री बनाउन परमादेश चाहिन्छ भन्दै सर्वोच्च अदालत पुगेका सांसद पनि हौ, गरौला नि भनेर हामी छुट्यौँ, उनले बताएका थिए। बुधबार सञ्चारकर्मी सामु कुरा गर्दै योगेश कुमार भट्टराईले तत्कालीन एमालेकै 14 सांसदलाई पदमुक्त गर्ने माग आफ्नो मनमा नआएको प्रतिक्रिया दिएका थिए। उनीसँग नेकपा एकीकृत समाजवादीमा लागेकै रामकुमारी झाँक्री पनि सँगै थिइन् भने एमालेका ओली पक्षीय सांसदहरूले सभामुख विरुद्ध नाराबाजी गरिरहँदा विगतमा नेपाललाई सहयोग गरेका नेताहरू मौन बस्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विभिन्न सञ्चार माध्यमहरूमा भूषाल लगायतका अन्य केही सांसद एकीकृत समाजवादीतिरै फर्किने चर्चा समेत चलिरहेको बुझिएको छ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालका सांसदहरूबीच घम्साघम्सी भएको छ भने कैयौं नेताहरू घाइते भएको समेत आकलन गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद अवरोध गर्दै नाराबाजी गरिरहँदा नेकपा एकीकृत समाजवादीका सांसदहरूले प्रतिरोधको प्रयास गरेसँगै खतरनाक झडपको स्थिति सिर्जना भएको बताइएको छ। प्रतिनिधि सभाको नवौं महाअधिवेशन अन्तर्गत दोस्रो दिन शुक्रबार बैठक सुरु हुने बित्तिकै एमाले सांसदले आफ्नो ठाउँबाट उठेर नाराबाजी सुरु गरेका थिए। सांसदीय मर्यादा कायम गरेर दल विभाजन गर्न पाइँदैन। एमाले सांसदहरूले नाराबाजी गरिरहँदा एमाले नै विभाजन गरेर बनेको एकीकृत समाजवादीका सांसदहरूले प्रतिरोधको प्रयास गरेसँगै खतरनाक झडपको स्थिति सिर्जना पैदा भएको हो। एकीकृत समाजवादीका सांसदहरूले नाराबाजीप्रति विरोध जनाउँदै आफू बसेकै ठाउँबाट टेबल ठ्यापठ्याप पारेसँगै टेबल भाँचिएको छ। समाजवादीका सांसदहरू रामकुमारी झाँक्रीले आफू बसेकै स्थानबाट सांसदहरूको हत्यारा मुर्दाबाद भन्दै नारा लगाएका थिएन, तर एमालेको ठूलो विरोधका अगाडि त्यो प्रभावकारी रूपमा सम्प्रेषण भएन भने एकीकृत समाजवादीका केही सांसदले बैठकमा बोल्नका लागि उठेर समेत समय मागेका थिए, तर एमाले सांसदहरूले नाराबाजी कायम राखेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक 15 दिनका लागि स्थगित गरेको 15 मिनटका लागि स्थगित गरेको घोषणा गरेका छन्। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद तथा मर्यादा पालकहरूबीच संसद भवनमा भएको घम्साघम्सी र झडपमा सत्तापक्षको पहिलो लहरले टेबुल नै भाँचिदिएको छ। एमालेका सांसदहरूको नाराबाजीका कारण पहिलो बैठक 15 मिनटका लागि स्थगित भएका थियो। सभामुख अग्निप्रसाद सापकोटाले दोस्रो बैठक सुरु हुन साथ अर्थमन्त्री जनार्दन शर्मालाई आर्थिक अध्यादेश टेबुल गर्न समय दिएका थिए। त्यस समयमा एमालेका सांसद र मर्यादा पालकहरूबीच घम्साघम्सी सुरु भएको हो। पहिलो लहरमा काङ्ग्रेसका महामन्त्री शासक कोइराला, प्रकाशमान सिंह र सीतादेवी यादव रहेका थिए। घम्साघम्सीमा काङ्ग्रेसका सांसदहरूलाई जोगाउन दिलेन्द्र प्रसाद बडु र देवप्रकाश तिमल्सिनामा अगाडि गएका थिए। टेबुल भाँचिएपछि कोइराला, सिंह र यादव बीचको लहरमा बस्न गएका हुन्। दर्शकबिन, अन्तत सांसद भवनभित्रै निकै खतरनाक झडप यति बेला भइरहेको अवस्था रहेको छ। कैयौं नेता घाइते भएको समेत जानकारी प्राप्त भएको हो।
दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक आज पनि अवरोध गरेको हो। एमाले सांसदले बैठकमा अवरोध गरेपछि सुरुमा 15 मिनटका लागि स्थगित सांसद बैठक फेरि पनि एमालेको अवरोधका कारण अगाडि बढ्न नसकेको अवस्था रहेको छ। प्रतिनिधि सभा सांसदीय मर्यादा कायम गर्नुपर्ने माग राख्दै नेकपा एमाले सांसद बैठक अवरोध गरेको हो। नेकपा एमालेका सबै सांसद उठेर रोस्टम घेर्न पुगेपछि सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक नै स्थगित गरेका थिए भने नेकपा एमालेका सांसदहरूको आजको प्रतिनिधि सभा बैठक स्थगित गर्दा फरक फरक माहौल देखिएको थियो। सांसद बैठक अवरोध गर्दा एमालेका 3 सांसद चाहिँ छेउमा बसेका थिए भने गृहमन्त्री समेत पूर्व गृहमन्त्री समेत रहेका खगराज अधिकारी, घनश्याम भूषाल र सुभाष चन्द्र नेमाङ प्रतिनिधि सभामा भएको संसद अवरोधमा छेउमा बसेका थिए। एमालेका दुई सांसद गोकुल प्रसाद बास्कोटा र महेश बस्नेत चाहिँ संसद अवरोधमा एमाले सांसदहरू नजिक रहेर नाराबाजीमा पुगेका थिए। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँगै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय विरुद्ध दायर रिटको सुनाइ स्थगित भएको छ। रिट निवेदक हितेन्द्रदेव शाक्य पक्ष कानुन व्यवसायीबाट सुनाइ स्थगित भएको हो भने सुनाइका लागि रिटको पेशी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा तोकिएको थियो। शाक्यले गैरकानुनी रूपमा पदवाली नसकी कार्यकारी निर्देशकबाट पदबाट हटाएको भन्दै हटाउने मन्त्रीपरिषदको निर्णय बदर गरी सोही पदमा पदस्थापना गर्न माग गरेका थिए। उनले भदौ 1 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भने कुलमान घिसिङको रिट निवेदन तर्फको कर्ताको तर्फबाट कानुन व्यवसायीबाट स्थगित भएसँगै यति बेला खुसियाली छाएको छ। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धनको बैठकले मन्त्रीपरिषद विस्तार चाँडै टुङ्गाउने बारे छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषदको नाम छिटो दिन गठबन्धनका नेताहरूलाई आग्रह गरेका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषदलाई पूर्णता दिन ढिला भएको भन्दै छिटो मन्त्रीको नाम दिन गठबन्धनका नेताहरूसँग आग्रह गरेको बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बताएकी छिन्। उनले भनिन्, बैठकमा मन्त्रीपरिषदलाई पूर्णता दिने बारे बढीमा समय छलफल भएको छ। साथै गठबन्धनलाई अझै परिष्कृत गरेर लैजाने तथा सांसदमा विधायक टेबल गर्ने पनि कुराकानी भएको छ। साँझ 6 बजे बैठक पुनः बस्ने गरी सकिएको उनले जानकारी दिएकी हुन्।